त हाम्रो चाँडै बिहे गर्छ नि त, त्यही भएर अनि म चाहिँ यतिखेरसम्म बसेको छु भाइ बहिनीको मुख हेरेर होइन, दुःख पायौँ। अनि त्यही भएर बुवाले भन्नुहुन्छ तिम्रो खुसी छ भने हामी रोक्दिनौँ, जाऊ जाऊ भन्नुहुन्छ होइन। भन्दै हुनुहुन्थ्यो 2-3 लाख ऋण छ, जसो तसो तिरौला, त्यो भनौँ न अब काउली बेच्छौँ होइन, काउलीको झन्डै त्यस्तै 25-26 हजार लियो होला, त्यो जम्मा गरेर तिर्छौँ। अनि भाइ बहिनी पढ्नलाई खाना त्यस्तै।
हेलो टिभी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। म मिलन केसीको तर्फबाट तपाईहरूले टाइटल र हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नुभयो आज हामी कहाँ छौँ र के गर्दैछौँ भनेर। आज हामीले तपाईलाई नुवाकोट निवासी तादी गाउँपालिका वडा नम्बर 4 को दुखी परिवारको जीवन सङ्घर्षको कहानीलाई दर्शाउन खोजेका छौँ। यी हुन् तरकारी व्यवसायी तारकेश्वर नगरपालिका निवासी सजिना तामाङ। 20 वर्षको कलिलो उमेरमा आर्थिक अभावको कारणले गर्दा पढाइ छाडेर तरकारी उत्पादनमा लागिन्।
के पहिला चाहिँ मल हाल्ने कि के हो यो बिरुवा उमार्नको लागि?
पहिला मल हाल्ने अनि त्यो यो अलिअलि खाल्टो बनाउने, अनि त्यसपछि टमाटर हाल्ने, फेरि पुरिदिने।
5 जनाको सुखी परिवार थियो, जिन 3 परिवार धानेकै थिए। भगवानको लीला अथवा दैव भनौँ, तारकेश्वर नगरपालिकाकी यी सजिना तामाङको परिवारमा लामो समयसम्म खुसी टिक्न सकेन। 2071 सालको भूकम्पमा परेर आमा घरले थिचेर सदाको लागि बिदा भइन् भने त्यसको 3 वर्षपछि फेरि यो परिवारमा अर्को वज्रपात आइपर्यो र यो परिवारमा 3 वर्षपछि आफ्नो दाइलाई जन्डिस जस्तो रोग लागेर सदाको लागि संसार छाडे।
दाइको त अब दाइ अब पढिरहेको मान्छे होइन, अब हामी त असारमा खेती त्यो काम हुन्छ नि त धेरै, त्यस्तै कामले गर्दा दाइ 2 दिनको मात्रै हुनुहुन्थ्यो बिरामी नि। म यस्तो भयो भनेर दाइले भन्नुभयो। अनि भोलि घरमा आउनु नि त हामीले त त्यस्तो हस्पिटल जानुपर्ने अवस्था त छैन होला भन्थ्यो नि होइन। अब
त्यसपछि जीवन झन कष्टकर बन्दै गयो। साना 3 भाइबहिनीहरूलाई हुर्काउन दिदी भएको जिम्मेवारीले गर्दा दुःख भने यो परिवारलाई थपिँदै गयो। त्यसपछि बाध्यताले काठमाडौँको तारकेश्वर नगरपालिकामा बसोबास गर्दै अहिले तरकारी व्यवसाय गर्दै आएकी छिन्।
भने त एक वर्षको कमाइ जान्छ होइन। अनि मान्छेको त धनी मानिको त हुन्छ नि त, जे के पनि होइन सोध्छन्, हामी गरिबको त एक वर्षमा कति लाग्छ होइन। त्यो अब
पढ्नलाई।
अहिले तारकेश्वर नगरपालिकामा सजिना तामाङले छोटो समयमा धेरै मुनाफा लिन सक्ने तरकारीहरू उब्जनी गर्दै आएकी छिन्, जस्तै काउली, बन्दा, फर्सी, टमाटर जस्ता धेरैभन्दा धेरै तरकारीहरू उब्जनी गर्दै आएकी छिन्। यदि यो भिडियो मन परेमा धेरैभन्दा धेरै सेयर गरेर नेपालीहरूमाझ पुर्याई हौसला दिनुहोला।
भनौँ न अब गाउँघरमा हो दुःख छ होइन। मम्मी पनि त्यस्तो हुनुभयो। अनि भाइ बहिनी सानसानै थियो, काम गर्नु पर्थ्यो धेरै, खेतबारीहरू थियो, अनि त्यसैले गर्दा पाट्न पाइनँ।
कतिवटा बिउ छ अहिले तपाईँकोमा?
12,000।
12,000? ओहो, कति धेरै रहेछ।
के पुरै बारीलाई पुग्छ?
पुग्दैन नि, माथि नै छ, यहाँलाई चाहिँ पुग्छ, माथि नै छ हाम्रो भेनाको।
अहिले खनिरहेको ठाउँमा चाहिँ यो रोप्नुहुन्छ तपाईँहरूले? ए,
अनि यो बिरुवा चाहिँ कसरी उमार्ने रहेछ, के के गर्नुपर्ने रहेछ यसलाई फर्स्टमा?
फसलमा गाह्रै हुन्छ नि, यहाँ के के ल्याउनुपर्छ, के के ल्याउनुपर्छ।
तपाईँले आफैले गर्नुभयो यो उमार्दा पनि?
हजुर, यो माटो होइन नि, मल हो यो त, किनेर ल्याएको
यो त माटो होइन नि, होइन, यो त मल मात्र जस्तो छ। अनि यो रबरको यो प्लास्टिकको यो उयोहरू चाहिँ कहाँबाट ल्याउने हो? यो
पसलबाट।
कृषि पसलमा पाइन्छ?
हजुर,
ए टमाटरकै लागि भनेर हुन्छ कि क्या हो? अनि के पहिला चाहिँ मल हाल्ने कि के हो यो बिरुवा उमार्नको लागि?
पहिला मल हाल्ने, अनि त्यो यो अलिअलि खाल्टो बनाउने, अनि त्यसपछि टमाटर हाल्ने, फेरि पुरिदिने।
अनि औषधि त्यसपछि हाल्ने कि त्योभन्दा अगाडि के गर्नुपर्छ?
हाल्नुपर्छ नि त्यो हाली, त्यो टमाटर हालिसकेपछि फेरि औषधि हाल्नुपर्छ, अनि पानी हाल्नुपर्छ।
पानी पनि हाल्नुपर्छ है।
हजुर, पानी नहालेपछि मरिहाल्छ नि, उम्रिँदैन।
यो अब तपाईँले यो सानो बोट छ नि, कति दिनमा चाहिँ यो फल्छ यसको?
हजुर, फल्ने खै के थाहा, अब 2 महिना लाग्छ होला नि फल।
हजुर, 2 महिना लगभग।
अब यो 8-9 दिनमा मात्रै सार्नुहुन्छ, यो 6-7 दिनमा त हुन्छ होला।
ए, डेली छर्नुहुन्छ यसरी?
डेली छर्दैन, आफूलाई चाहिएको
ए, हप्तामा कति? 2 दिन?
हजुर
हप्तामा कति दिन छर्नुहुन्छ?
बिउ
होइन होइन, यो तपाईँले छरिरहनु भएको?
पानी ए यो विषादी यो 2 दिन के अरे हप्ताको एकचोटि हो।
हप्ताको एकचोटि। किरा नलाग्ने हो यसले चाहिँ?
हजुर हरियो बनाउने किरा नलाग्ने।
ए,
अनि अरू पनि धेरै तरकारीहरू छन्, यही चाहिँ किन लाउनु भयो यही टमाटर नै?
अरू तरकारी छैन त्यही भएर।
तरकारी केही नभएर फाइदाको हिसाबमा नि यसमा राम्रो होला नि होइन आम्दानी?
खै त्यो त थाहा छैन मलाई त, फाइदा हो कि
एउटा नयाँ खालको फर्सी रोप्नु भएको रहेछ नि,
नयाँ पुरानै हो नि त्यो, के गर्नु।
पुरानो हो तर जे होस् त्यो बोटमा नै त्यो लहरा बिना नै फल्ने खालको रहेछ नि, त्यो लाम्चो खालको।
ओइ हालको मिची ओइला मिमा ओइला मिमा।
दर्शकबिन, हामीले विभिन्न खालका कृषि फार्महरूमा चाहिँ गएर त्यहाँको वास्तविक अवस्था र कृषि फार्ममा कस्ता व्यक्तिहरूले काम गर्दछन् र यो कृषि फार्ममा चाहिँ लगानी गर्नका लागि, कृषि फार्म गर्नका लागि कति मूल्यमा गर्न सकिन्छ, साथै कति क्षेत्रफलमा चाहिँ कृषि फार्म गर्न सकिन्छ, यो विषयमा रहेर हामीले एउटा भिडियो तयार पार्न गइरहेका छौँ। र हामीसँग एकजना एकदमै सुन्दरी नै भनौँ एकजना बहिनी हुनुहुन्छ। उहाँले चाहिँ निकै समयदेखि कृषि व्यवसाय गर्दै हुनुहुन्छ। उहाँले काउलीहरूदेखि लिएर विभिन्न खालका व्यवसायहरू गर्दै आउनु भएको छ। उहाँसँग चाहिँ विशेष गरेर यो कृषि फार्मसँग सम्बन्धित रहेर कुराकानी गर्दैछौँ। बहिनीलाई स्वागत गर्न चाहन्छु।
नमस्ते,
हजुरको परिचय भनिदिनुहोस् न।
मेरो सजिन तामाङ हो, घर नुवाकोट तादी गाउँपालिका वडा नम्बर 4 मा हो।
हजुर। हो हो
अनि खासमा हामी भन्नुपर्दा तरकारी व्यवसाय गर्न गाउँमा धेरै दुःख भयो होइन, दुःख गरेर बसेका थियौँ। अनि त्यही भएर यस्तो तालले भएन भनेर बुवा र म घरमा परिवार 3-4 जना हुनुहुन्छ होइन।
हो हो।
अनि त्यही भएर हामी दुःख धेरै भयो भनेर यसरी आएको। खै 1 वर्ष हुन लाग्यो, अब वैशाखको त्यस्तै 8-9 गते त एक वर्ष हुन्छ।
एक वर्ष यो कतिचोटि चाहिँ फलाइसक्नुभयो यो काउली बन्दा?
हजुर हजुर एकैचोटि मात्रै हो।
एकचोटि चाहिँ फलाइसक्नुभयो।
हजुर टमाटर एकचोटि, अनि यो काउली बन्दा छ होइन, बकुला छ, त्यस्तै भनौँ न।
हो हो। हजुर। अँ।
अब लाउने सिजन पनि छ, अब तरकारी त्यो के के भन्छ टमाटरहरू लाउँदै छ, बिउ राख्नु भएको छ, त्यस्तै हो।
हो हो। हजुर। भनेपछि बुवा, तपाईँ र नि सानो सानो भाइ बहिनीहरूसँग बसेर चाहिँ यो तपाईँले यो फार्म चलाउँदै हुनुहुन्छ।
हजुर
कति क्षेत्रफल छ यो ठ्याक्कै?
खै त्यो चाहिँ मलाई थाहा छैन होइन।
हजुर, ठुलै छ होइन यो लगभग?
खासमा म धेरै बस्न पनि बस्दैन यहाँ, म गाउँमै बस्छु होइन। बुवा बस्नुहुन्छ, बुवा अहिले हुनुहुन्न, त्यो बुवा के राहत पाउँछ अरे, अनि त्यही भएर उहाँ जानुभएको छ।
ए रातको लागि जानुभएको छ।
हजुर राहतको लागि जानुभएको छ।
भनेपछि यो कति लगानी पर्दो रहेछ यति गर्नलाई?
लगानी धेरै पर्छ यहाँ, भनौँ न 6-7 रोपनी होला होइन हाम्रो मात्रै, त्यस्तो लगभग 5-6 लाख बढी नै लाग्यो होला, 8-9 लाख त लाग्यो होला।
धेरै पर्छ है? हो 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 हो
बाँस किन्नु पऱ्यो होइन अर्काको ठाउँमा, अब जे पनि किन्नु पऱ्यो होइन।
हो हो।
आफ्नो ठाउँमा आफ्नो गाउँमा भएदेखि त यो बाँस जति भए पनि हुन्थ्यो होइन। यहाँ त अर्काको ठाउँमा बाँस एउटालाई 250 कति भन्छ, धेरै पनि आउँदैन, त्यही भएर होला धेरै लगानी लागेको छ।
हजुर।
त्यस्तै 7-8 लाख लाग्यो होला यतिमै।
अँ अँ। भनेपछि यो सोच चाहिँ कसरी आयो तपाईँहरूलाई यो ठाउँमा आएर चाहिँ कृषि व्यवसाय गर्नुपर्छ? बाबा र तपाईँ मात्रै हुनुहुन्छ, मम्मी हुनुहुन्न तपाईँको होइन?
यस्तो मेरो दाइ कति 12को एक्जाम थियो होइन, 12को एक्जाममा त्यो के भन्छ त्यो काठमाडौँ त्यो मनमोहन कलेजमा पढ्दै हुनुहुन्थ्यो दाइ।
हो हो
अनि दाइले यस्तो भन्नुभयो, दुःख भयो गाउँमा मात्रै बसेर, प्रायः बुवा र दादा काठमाडौँ नै बस्नुहुन्थ्यो, दाइ केही काम थिएन, पढाइ मात्रै, बुवा त्यस्तै मान्छेको काम गर्नुहुन्थ्यो।
हो हो।
अनि त्यही भएर बाबाले चाहिँ त्यो काम गरेर दाइले 12सम्म पढाउनु भयो। अनि दाइ पनि बित्नुभयो। अनि यस्तो दुःख गरेर हामी बसेको।
ए, दाइ चाहिँ के भयो? दाइले चाहिँ के भयो खास?
दाइ खै खासमा के पो भयो, अब एक्लै हुनुहुन्थ्यो, जमलमा बस्नुहुन्थ्यो होइन, जमलमा बस्नुहुन्थ्यो रुम लिएर।
हजुर।
अनि त्यसपछि दाइले त्यो एक्जाम सकेपछि टेन्सन भयो जस्तो छैन भनौँ न, पढ्ने मान्छेले धेरै टेन्सन हुन्छ नि त। हामी त काम गऱ्यो होइन, आज नसकिने भोलि सकिन्छ, त्यो पढाइ हो। पढाइ त अब यस्तो हुन्छ नि त, एक्जाम बिग्रियो भने त एक वर्षको कामै जान्छ होइन। अनि मान्छेको त धनी मानीको त हुन्छ नि त, जे के पनि होइन सोध्छन्, हामी गरिबको त एक वर्षमा कति लाग्छ होइन त्यो अब।
पढ्नलाई?
हजुर त्यस्तै
ए भनेपछि त्यहाँ नै उहाँ के कस्तो अवस्थामा चाहिँ भेट्नुभयो तपाईँले दाइलाई चाहिँ?
अवस्था यस्तो नै भनौँ न। अब खै हामी त गाउँमा थियौँ असारको मासमा होइन, असारमा त हाम्रो रोपाइ थियौँ। अनि दाइले मैले 25-26 गते बोलाएको थिएँ, अनि दाइ आउनु भएन, मलाई त लुकाउनु भयो यस्तो यस्तो नि जेसुकै भने नि के अरे भयो नि हामीले बताउनु भएन, एक्लै बस्नुहुन्थ्यो। अनि के के खानुभयो, अनि ज्वरो आउँदा त्यस्तै भएर ऊ भएको, जन्डिस भएको। अनि
दुःखहरू केही भन्नुहुन्थेन तपाईँहरूलाई चाहिँ, के भएको छ के भएको छैन?
दाइले त्यस्तो हामीलाई दुःख लाग्छ म रुन्छ भनेर सेयर गर्नुहुने थिएन। अनि मैले सोद्धा कहिलेकाहीँ भन्नुहुन्थ्यो।
मम्मी चाहिँ यो भूकम्पमा चाहिँ बित्नुभयो हो?
हजुर हजुर भूकम्पमा बित्नु।
ए के भयो, घर नै भत्कियो तपाईँको?
हजुर हाम्रो घर सबै भत्किया थियौँ।
हो हो,
हाम्रो त्यो भनौँ न मम्मी आफ्नै घरमा चाहिँ होइन कि त्यो मामाको घरमा जानुभएको थियो, घेवा थियो, अनि त्यसैले त्यहाँ पढ्नु भएको।
हजुर।
मम्मी 36 वर्षको थियो।
ए 36 वर्षमा चाहिँ त्यहाँ घरभित्र पर्नुभयो भनेपछि त्यसपछि झन् सङ्घर्ष, मम्मी पनि बित्नुभयो अनि दादा पनि बित्नुभयो, त्यसपछि सङ्घर्ष चाहिँ अझै बढी चाहिँ भयो तपाईँहरूलाई होइन?
हजुर हजुर हजुर
त्यसपछि यो कृषि व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर।
भाइ बहिनीहरू नि सानो सानै जस्तै छ होइन?
भाइ बहिनी सानै छ, भाइ बहिनी अब भनौँ न भाइ बहिनी भाइ छ सबभन्दा कान्छो छ 9 वर्षको होइन, मम्मीले 3 वर्षमा छोड्या हो। अनि माइला भाइ छ 14 वर्षको, अनि बहिनी छ एउटा 11-12 वर्षको। त्यस्तै भनौँ न अब बुवा मम्मी के अरे बुवा म अनि भाइ त्यति हामी 4 जना बस्छौँ, 5 जना।
पढ्नुहुन्छ भाइ बहिनीहरूले?
हजुर भाइ बहिनी पढ्दैछु यहाँ साङ्लामा। अनि हामी चाहिँ बुवा र म चाहिँ यहाँ केही काम गर्छु, पढ्दिनँ
ए ओहो, तपाईँ चाहिँ पढ्नुहुन्न?
म त बच्चैदेखि नपढाए हो, त्यही भएर।
कतिसम्म पढ्नुभयो हजुरले चाहिँ?
हजुर मैले त्यस्तै 6 होला, 6मा पढेको छु।
6। त्यसपछि पढ्न मन लागेन कि?
पढ्न त्यस्तै भनौँ न अब गाउँघरमा हो, दुःख छ होइन, मम्मी पनि त्यस्तो हुनुभयो। अनि भाइ बहिनी सानसानै थियो, काम गर्नु पर्थ्यो धेरै, खेतबारीहरू थियो, अनि त्यसैले गर्दा पढ्न पाइनँ, त्यही भएर।
ए
अनि दाइ चाहिँ एकदमै रोगी हुनुहुन्थ्यो, अनि दाइलाई चाहिँ 12सम्म पढाइदिने त्यो दिने भनेर बुवाले भन्नुभएको थियो, अनि त्यही भएर दाइ त्यस्तो भयो।
हजुर, ओहो।
अनि हजुर
त्यसपछि झन् तपाईँहरूलाई पढ्न मन नै लागेन, यो कृषि फार्ममा नै कृषि व्यवसाय गरेर नै केही गरौँ भन्ने सोच आयो।
हजुर
भनेपछि यसमा तपाईँहरूको आफ्नै मात्र लगानी छ कि कहीँबाट लगानी भनौँ न यस्तै गाविसबाट?
हजुर आफ्नै आफ्नै मात्रै त कहाँ हुन्छ होइन, त्यत्रो पैसा कहाँबाट आउँछ। त्यस्तै ऋण लिएको होला मान्छेको, बुवाले भन्दै हुनुहुन्थ्यो 2-3 लाख ऋण छ, जसो तसो तिरौला। त्यो भनौँ न अब काउली बेच्छौँ होइन, काउलीको झन्डै त्यस्तै 25-26 हजार लियो होला पनि, त्यो जम्मा गरेर तिर्छौँ।
ओहो,
अनि भाइ बहिनी पढ्नलाई खाना त्यस्तै।
भनेपछि अहिले पुगिरहेछ अहिले यो काउली बेचेर चाहिँ।
हजुर पुगिरहेछ खाना। हजुर
कहाँ कहाँ लानुहुन्छ बेच्न, तपाईँहरू नि जानुहुन्छ?
यो बेच्न चाहिँ खासै हामी जाँदैनौँ, त्यो तरकारी त्यो बेच्ने अङ्कलहरू आउनुहुन्छ अनि उहाँहरूले लानुहुन्छ।
ओहो ओहो, भनेपछि यो टिप्ने बेला कति समयमा चाहिँ टिप्नुहुन्छ यो काउली चाहिँ?
काउली खै यस्तै भनौँ न अब 2-3 महिना त बढी लाग्छ नि होइन। हामीले मङ्सिरमा रोप लाएको हो, मङ्सिर अहिले चैत होइन, कति महिना भयो त, 3 महिना, 3-4।
2-3 महिना। ओहो, 3 महिनामा चाहिँ फक्रिसक्छ।
हजुर फग्रिसक्छ होइन, फग्रेपछि धेरै फग्रेपछि नि फेरि मान्छेले लाँदैनौँ, गाह्रो हुन्छ, के गर्नु त्यस्तै।
अलिक भर्खर अलि ठिक्क फक्रिँदामा नै तपाईँहरूले ऊ बेचिहाल्ने हो?
हजुर त्यस्तैमा बेच्छौँ हामी।
ए
लिन आउनुहुन्छ घरमै 8-9 केजी, दिनकै जान्छ 3-4 केजी त भइरहेको त।
ओहो ओहो। अहिले यो बन्दको समयमा पनि छौँ अहिले हामी।
हजुर
बन्दको समयमा चाहिँ कतिको बिक्री हुन्छ यो काउली?
बन्द हुन्छ, बन्द नि उत्तिकै काउली नि उत्तिकै हुन्छ, बिक्री त होइन त्यतिकै हो।
हजुर।
अनि यस्तो हुन्छ के।
ओहो। अहिले अब यो लकडाउनको समय नि छ, यो लकडाउनको समयमा चाहिँ काउलीहरू बिक्री भइरहेछ तपाईँकोमा?
हजुर भइरहेछ।
भइरहेछ है।
हजुर दिनको 1-2 केजी 3-4 केजी चाहिँ जान्छ।
ए भनेपछि यहीँ नजिक नजिक
हजुर लिन आउनुहुन्छ, टाढाकै आउनुहुन्छ, त्यो कहाँ कहाँ बस्नुहुने अङ्कलहरू आउँछ स्कुटी लिएर होइन। अनि 25-26 केजीसम्म बेचेँ काउली चाहिँ।
हो
त्यतिखेर चाहिँ भाउ पाएन, आजभोलि चाहिँ 50-60 रुपियाँमा बेचिरहेको छौँ।
हो हो।
अनि त्यतिखेर चाहिँ 25 रुपियाँमै बेच्थ्यौँ हामीले केजीको।
पहिला, अहिले चाहिँ कतिमा बेच्नु?
हजुर, अहिले 60मा बेच्छौँ।
60।
हजुर,
भनेपछि घटबड केही भएको छैन अहिले चाहिँ?
भएको छैन।
अहिले यो लकडाउनको समयमा अलिकता कम बिक्री हुने यस्तो हुन्छ नि, अलिक कम मूल्यमा गर्नु बिक्री हुने त्यस्तो केही भएको छैन होइन?
हजुर, त्यस्तै हो, पहिलाको जस्तै सेम सेम त्यस्तै खुसी।
सेम छ। खुसी हुनुहुन्छ यो व्यवसायमा? अब घरको परिवार सबै भइदिए कति खुसी हुन्थ्यो होइन? अब त्यो भए हिसाबले पनि अब तपाईँहरू बाउ र नि छोरी भएर यो गर्दै हुनुहुन्छ, कतिको याद आउँछ आमाको चाहिँ?
हजुर,
अब आमा दाईहरूको चाहिँ अब सँगै भइदिए कति खुसी हुन्थ्यो होला भन्ने याद आउँछ होला नि होइन?
याद आउँछ नि धेरै।
दाइको चाहिँ साँच्ची नै हत्या भयो जस्तो लाग्छ लाग्दैन तपाईँलाई कि?
होइन, त्यस्तो होइन, दाइको त अब दाइ अब पढिरहेको मान्छे होइन। अब हामी त असारमा खेती त्यो काम हुन्छ नि त धेरै, त्यस्तै कामले गर्दा दाइ 2 दिनको मात्रै हुनुहुन्थ्यो बिरामी नि। म यस्तो भयो भनेर दाइले भन्नुभयो। अनि भोलि घरमा आउनु नि त हामीले त त्यस्तो हस्पिटल जानुपर्ने अवस्था त छैन होला भन्थ्यो नि होइन। अब देखेको छैन, अनि त्यही भएर घरमा आउनु केही लाग्यो होला भनेर हामीले भन्यौँ। अनि दाइले खुट्टामा यस्तो भएको छ, खुट्टा सुन्नियो अरे खासमा, अनि त्यही भएर त्यस्तो भन्नुभयो। अनि हाम्रो गाउँमा त गाउँघरमा त अब लगान भन्छ नि त, के के भन्छ नि त, केही लाग्यो होला भनेर घरमा बोलायौँ।
हो हो।
घरमा बोलाएपछि एक दिन एक रात बस्नुभयो। अनि असारको कति 29 गते आउनुभएको, 30 गते बित्नुभयो।
भनेपछि तपाईँले एक्कासी चाहिँ त्यो जुन खुट्टा सुन्नियो घरमै आएर चाहिँ बित्नु भयो?
हजुर हजुर, दाइले केही प्रब्लम थियो मुटुको, अनि त्यही भएर अब त्यस्तो थियो।
ए ए हो हो
दाइले चुरोट पनि खानुभएछ, अनि के के रक्सी के के खानुभएछ कि त्यस्तो ज्वरो आउँदा, अनि त्यही भएर।
हो हो। ए ए। त्यसपछि त्यो झन् झन् बढ्दै गयो।
हजुर, त्यो जन्डिस भएको बेलामा होइन, जन्डिसमा त त्यस्तो खानु हुँदैन रे नि त, त्यही भएर पुरै उ भइसकेछ, बिग्रिसकेछ गाउँमा आउँदा, अनि त्यही भएर बित्नु भएको।
हजुर। हो हो। अहिले बुवाले चाहिँ कतिको सपोर्ट त पक्कै गरिहाल्नुहुन्छ होइन?
हजुर
बुवाले चाहिँ के भन्नुहुन्छ अहिलेको अवस्थामा चाहिँ? तपाईँहरूले ऋण पनि अहिले अझै ऋणमै नै तपाईँहरू यो चलाउँदै हुनुहुन्छ, एक खालको व्यवसाय छ होइन?
हजुर,
बुवाले चाहिँ के भन्नुहुन्छ बढी जसो तपाईँलाई के भनेर सम्झाउनु?
बुवाले त केही भन्नुहुन्न, हामी यस्तो छौँ, म घरमा म यहीँ बस्छु फर्ममै होइन, बुवा हामी सबै। अनि बुवा यस्तो यसो बाहिर जाँदाखेरि चाहिँ यस्तो भन्नुहुन्छ, काउलीहरू बेच्न के अरे किन्न आउँदाखेरि धेरै पैसा उ नगर, भाइले धेरै पिर गर्छौँ पैसा मागेर, अनि त्यही भएर नदेऊ, लुकाएर राख भन्नुहुन्छ।
हो हो।
अनि बुवाले गाली चाहिँ खासमा केही भन्नुहुन्न, गाली गर्नुहुन्न।
के भन्नुहुन्न? कति वर्षको हुनुहुन्छ बुवा चाहिँ? हजुर।
बुवाले 40 वर्ष हुनु।
40 वर्ष।
हजुर,
ए ए। भनेपछि अब कतिपयले त अब अर्को बिहा गर्ने यस्तो पनि हुन्छ नि, त्यस्तो बुवाले त्यस्तो गर्नु सोच गर्नु हुँदैन अहिलेसम्म चाहिँ?
छैन, त्यस्तो छैन। हामीले चाहिँ अब यस्तै हो, हामी छोरी मान्छे सधैँभरि बसेर भएन होइन। मैले 20 वर्ष भयो मैले, अनि मैले गाउँघरमा त हाम्रो चाँडै बिहे गर्छ नि त, त्यही भएर अनि म चाहिँ यतिखेरसम्म बसेको छु भाइ बहिनीको मुख हेरेर होइन, दुःख पायौँ।
हो हो।
अनि त्यही भएर बुवाले भन्नुहुन्छ, तिम्रो खुसी छ भने हामी रोक्दिनौँ, जाऊ जाऊ भन्नुहुन्छ होइन। मलाई त्यस्तो छैन, मेरो त्यस्तो सोचाइ पनि छैन बुवा भनेर म भन्छु कि बालाई, अनि भन्छु। अनि बुवाले पनि केही भन्नुहुन्न मलाई त, गाली गर्नु।
तपाईँकोतिर चाहिँ कति वर्षमा बिहा गर्छन् पुरा बढी जसो चाहिँ?
बढी जस्तो अब भनौँ न बालविवाह नै हो भनौँ न त्यस्तो है, 14, 15, 16 वर्षमा बिहे गर्छौँ।
हजुर।
अनि हामी चाहिँ भन्ने गर्छौँ कि यति चाँडै बिहे गर्नु हुँदैन, अर्काको दुःख हेरेर, अब दुःख पाएको मान्छेले अर्काको दुःख हेरेर बुझ्छ नि त होइन, त्यस्तो भन्ने गर्छु। अब के गर्नु, गइहाल्छ मान्छे।
भनेपछि तपाईँ पनि अब विवाह गर्ने उमेर पुगेपछि तपाईँ पनि जानुहुन्छ पक्कै पनि होइन?
खै खासमा त्यस्तो
बुवालाई छोडेर जानुहुन्छ होला नि होइन?
सोचाइ छैन ममा, म बिहे गर्ने सोच नै छैन, त्यही भएर।
हजुर हजुर।
अब एक न एक दिन त अवश्य अब बिहे गर्नै पर्छ होइन?
होइन, गर्नु त पर्छ होइन, छोरी मान्छे हो सधैँभरि त कहाँ अब दुःख हेरेर भएन नि बुवा मम्मीको होइन, बुवा मम्मी त हुनुहुन्न, बुवाको दुःख हेरेर यतिखेर यतिसम्म बस्यौँ होइन। अनि अब भनौँ न भाइ बहिनी पनि सानो छ।